सेकेन्ड ह्यान्ड बाइक किन्ने सोच्दै हुनुहुन्छ र यो भिडियोलाई पनि अन्तिमसम्म नहेर्ने सोचिरहनु भएको छ भने सोच्नुहोस्, तपाईँ चाहिँ फसिसक्नुभयो। सो भिडियोलाई लास्टसम्म हेर्नुहोला। स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल SKS46मा। आज हामी कुरा गर्नेछौँ, तपाईँहरूले धेरैजनाले चाहिँ अहिले रिसेन्टली नेपालमा चाहिँ सेकेन्ड ह्यान्ड बाइक किनिरहनु भएको छ र बाटोमा पनि धेरै जसो सेकेन्ड ह्यान्ड बाइक गुडिरहेको देखेँ। त्यसले गर्दाखेरि मेरो भ्युवर्सहरूले पनि सेकेन्ड ह्यान्ड बाइक किन्नु खोज्दै हुनुहुन्छ भने उहाँहरूको लागि एउटा टिप्स लिएर आएको छु। यो टिप्स चाहिँ लगभग 5वटा पोइन्ट 6वटा पोइन्ट मात्र भन्ने छु मैले, धेरै पोइन्ट छैन, एकदम सर्ट बन्नेछ भिडियो र भिडियोलाई लास्टसम्म हेर्नुहोस्। तपाईँलाई चाहिँ भोलिको दिनमा गएर सेकेन्ड ह्यान्ड बाइक किन्दा एकदमै फ्रुटफुल हुनेछ यो टिप्स चाहिँ। सो सेकेन्ड ह्यान्ड बाइक किन्नुभन्दा सुरुमा त तपाईँ के कन्फर्म हुनु पऱ्यो भने कुन चाहिँ ब्रान्डको र कति एमाउन्टको किन्दै हुनुहुन्छ भन्ने तपाईँ सुरुमा कन्फर्म हुनु। पोइन्ट नम्बर 1मा भनेको तपाईँ चाहिँ अब आफ्नो खल्तीमा कति एमाउन्ट छ पैसा त्यो चाहिँ पहिला चेक गर्नुहोस् र कति बजेटसम्म तपाईँ एक्सटेन्ड गर्नु सक्नुहुन्छ र कतिसम्म घट्नु सक्नुहुन्छ त्यो चेक गर्नुहोस्। त्यसपछि भनेको चाहिँ हजुरले गएर चाहिँ सोसियल मिडिया मार्केटिङहरू हरेक चिजहरू छ, सोसियल मिडियामा गएर हजुरहरूले पेजहरूमा गएर, जस्तो नेपालको लागि हो भने हाम्रो बजारहरूमा चाहिँ तपाईँले बाइकको रेटहरू पाउन सक्नुहुन्छ जुन चाहिँ बाहिरी मार्केटभन्दा एकदमै सस्तो हुन्छ, त्यहीँबाट किन्दा पनि भयो। अथवा तपाईँ कतै रिकन्डिसनमा जाँदै हुनुहुन्छ भने बाइकको प्राइसको लागि बार्गेनिङ गर्नुको लागि चाहिँ त्यो सोसियल मिडिया चाहिँ एकदमै पावरफुल हुनसक्छ तपाईँहरूको लागि। पोइन्ट नम्बर 1मा चाहिँ यति नै भयो। सो कुरा गरौँ पोइन्ट नम्बर 2। पोइन्ट नम्बर 2मा तपाईँ जानुहुन्छ बाइक किन्नुको लागि र बाइक किन्नु जाँदाखेरि चाहिँ अब तपाईँले कस्तो खालको बाइक हेर्ने र अनि कति लटदेखि कति लटसम्मको हेर्ने अथवा कुन इयरको हो, कुन चाहिँ मोडलको हेर्ने भन्ने कुरा आउँछ। सकेसम्म तपाईँले हेर्दाखेरि धेरै पुरानो मोडलको बाइक चाहिँ नकिन्नु होला, किनभने पुरानो मोडलको चाहिँ सामान नपाउने चान्सेस एकदमै धेरै हुन्छ र सोरुमहरूमा पनि पछि तपाईँले किनेर त्यसको आधिकारिक सोरुममा लाँदा पनि त्यसमा सामान नपाउने प्रब्लम धेरै भएको हुनाले सकेसम्म धेरै अगाडिको म्यानुफ्याक्चर डेट भएको बाइकहरू छ भने चाहिँ तिनीहरू बाइकहरू चाहिँ सकेसम्म किन्दै नकिन्नु होला। बजेट राम्रै छ तपाईँको भनेदेखि अथवा सस्तोमा चाहिरहेको छ भने त पुरानो मोडलको भयो भने त्यसैमा आउने नै भइहाल्यो। सो कुरा गरौँ थर्ड पोइन्टमा जाउँ। थर्ड पोइन्टमा कुरा गर्नु पर्दाखेरि तपाईँले सुरुमा चेक गर्ने भनेको बाइकको इन्जिन नै हो, किनभने मेन पार्ट भनेको इन्जिन हो। इन्जिन चेक गर्ने बेलामा चाहिँ सकेसम्म तपाईँको आफ्नो साथीभाइहरू हुनुहुन्छ, कोही नजिकको हुनुहुन्छ, बाइकको बारेमा मजाले बुझे कोही हुनुहुन्छ भने उहाँहरूलाई लिएर जानुहोस्, त्यो सबैभन्दा राम्रो हुन्छ। तर के छ भने अहिले इन्जिन मात्र चेक गरेर स्पिडोमिटर हेरेर हामीले किन्ने बानी छ, त्यो चाहिँ एकदमै खराब बानी हो हामी नेपालीहरूको, होइन। इन्जिन र स्पिडोमिटर मात्र भन्दा पनि त्यसमा अरू पार्टहरू पनि हुन्छ, जस्तो तपाईँको टायर भयो, ब्रेक प्याड भयो, चेन स्पकेट भयो, अनि इन्जिनभित्रको पनि केम चेन भयो, यिनीहरू कुराहरूले चाहिँ धेरै नै म्याटर गर्छ। जस्तो तपाईँको बाइक किन्नुभयो, अब बाइकमा चाहिँ टायर कुन लेभलको छ, कति लेभलसम्म घोटिसकेको छ, नयाँ टायर छ कि पुरानो छ, स्पकेट नयाँ छ कि पुरानो छ, त्यो चेक गर्नु पऱ्यो। त्यो चेक गरेर चाहिँ तपाईँले किन्नुहुन्छ भने चाहिँ तपाईँलाई एकदमै फाइदा हुन्छ, नत्र होइन भने तपाईँले बाइक पुरै फ्रेस देख्नुभयो, बाहिरबाट टल्किरहेको छ तर टायर चेन स्पकेटहरू सबै घोटिएको छ भने तपाईँको बाइक किनेको भोलिपल्टबाट एकदमै खर्च आउन सक्छ र बजेटमा हुनुहुन्छ भने त्यो तपाईँको लागि एकदमै ठुलो घाटाको कुरा पनि हुनसक्छ। सो कुरा गरौँ फोर्थ पोइन्टको। फोर्थ पोइन्ट चाहिँ तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट पोइन्ट पनि हो, किनभनेदेखि कसरी चेक गर्ने त सेकेन्ड ह्यान्ड बाइक चाहिँ कति रन भएको छ भनेर स्पिडोमिटर भनेर हेरेर भन्दा पनि तपाईँले चाहिँ अरू तरिकाले पनि चेक गर्न सक्नुहुन्छ कि बाइक कति कुदेको छ, एक्सिडेन्ट भएको छ कि छैन, लडेको छ कि छैन भनेर यो फोर्थ पोइन्टमा चाहिँ म भन्दैछु। सो यसमा चाहिँ तपाईँले बेसिकल्ली मेन चेक गर्ने भनेको स्पिडोमिटर चेक गर्नुहुन्छ। कतिपय बाइकको स्पिडोमिटर ठिक राइट नै हुन्छ, नत्र होइन भने अहिले नेपालको सिचुएसनमा के छ भने स्पिड धेरै कुदिसकेको बाइक छ भने पनि त्यसमा चाहिँ किलोमिटर घटाएर कम कुदेको देखाउने रिकन्डिसनहरूले चाहिँ एकदम नै धेरै गर्छ। अनि सँगसँगै यसमा के हुन्छ, डेन्ट पेन्टको कुरा आउँछ, पेन्टिङको कुरा आउँछ, होइन। त्यो चाहिँ अब कस्तो हुन्छ भने व्यक्तिगत बेच्ने बाइक छ भने चाहिँ त्यसरी कसैले नै गर्दैन। अब नत्र नर्मली तपाईँ रिकन्डिसन गरेर किन्नुहुन्छ भने रिकन्डिसनवालाहरूले के गरिरहन्छ भने डेन्ट पेन्ट गर्ने, बाइकलाई एकदम मजाले वास गर्ने अथवा हार्पिक हालेर वास गरिरहन्छ बाइकलाई। त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। पछि गएर त्यो दिन तपाईँले नकिनुन्जेलसम्म त त्यो बाइक ठिकै हुन्छ, तर किनिसकेको दिनबाट चाहिँ हार्पिक हालेको छ यदि बाइकमा भने हरेक नटहरूमा तपाईँको रस्ट आउनु सुरु गर्छ। अनि तपाईँले चेक गर्ने भनेको इन्जिनभन्दा बाहेकको भनेको नटहरू, जति पनि बाइकको इन्जिन त्यो नटहरू लागेको हुन्छ, इन्जिनको साइडमा लागेको नटहरू, साइलेन्सरमा लागेको नटहरू, त्यसमा खिया कति गएको छ, एकदम एक्सेसिभ खिया छ भने त्यस्तो बाइकलाई चाहिँ रिजेक्ट नै गर्नु होला, किनभने त्यो हार्पिक हालेर एकचोटि वास गरिसके बाइकको पछि गएर वायरिङ पनि बिग्रिन्छ, हरेक चिजहरू बिग्रिन्छ। अनि अर्को कुरा गरौँ, अब कसरी कति कुद्यो भनेर कसरी पत्ता लगाउने। कति कुद्यो भनेर पत्ता लगाउनुको लागि भनेको तपाईँको एकदमै धेरै युज भएको छ भने चाबीको जुन चाबी हाल्ने ठाउँ हुन्छ त्यो चाहिँ धेरै चेन्ज भएको हुँदैन, किनकि त्यो पुरानो नै हुन्छ। त्यो एकदमै घोटिसकेको छ, एकदमै धेरै नै वेयर एन्ड टियर भएको छ भने बुझ्नुहोस् किलोमिटर चाहिँ 5000 देखाएको छ भने त्यो 25,000 30,000 गुडिसकेको बाइक हुन्छ र तपाईँलाई त्यसले गएर पछिको दिनमा धोका दिन्छ दिन्छ। किनभने अहिले चाहिँ इन्जिनमा चाहिँ तपाईँको मोबिलसँग हाल्ने अरू इन्क्लुडिङ अरू सामानहरू आउने भएर केही समयको लागि चाहिँ बाइकको इन्जिनको आवाज चाहिँ स्मुथ बनाएर तपाईँलाई झुकाइरहनु नै सक्छ। त्यो कुराबाट चाहिँ एकदमै फ्रडबाट चाहिँ एकदम जोगिनु होला। अनि अर्को कुरा भनेको बाइक लडेको छ कि छैन भनेर कसरी थाहा पाउनु त? कतिपयचोटि के हुन्छ भने तपाईँहरूलाई कोन बेरिङ गएको भनेर बाइकै टेढो टेढो कुद्ने बाइकहरू भिडाइरहेको हुन्छ मान्छेलाई। त्यो चाहिँ कसरी भनेदेखि च्यासी चाहिँ बाङ्गिसिया हुन्छ लडेर, च्यासिसमा दागहरू छ कि छैन, मेन कुरा च्यासिसको जोइन्टहरूमा दागहरू आएको छ, खिया आएको छ भने त्यो बाइक लङ रनको लागि चढ्दै हुनुहुन्छ भने नचढ्नुहोस्, त्यो चाहिँ एकदमै ठुलो घातक, भोलिको दिन गएर त्यो च्यासिस वेल्डिङ गरेर चलाउनु मिल्दैन बाइक। अनि अर्को भनेको बाइक लड्यो कि लडेन भनेर कसरी थाहा पाउनु भन्दा फुटपेकको तल हेर्नुहोस्, जति पनि हामीले खुट्टा टेक्ने तल हुन्छ म्याक्सिमम् बाइकमा बाई चान्स चाहिँ उनीहरूले फुटपेक चेन्ज गरे हुँदैन र फुटपेकको तल धेरै नै स्क्र्याच छ, धेरै नै घोटिएको छ अथवा साइलेन्सरको तलपट्टि साइडहरूमा धेरै नै घोटिएको छ भने बुझ्नुहोस् त्यो बाइक एक दुईचोटि मजाले लडिसकेको छ। सो कुरा गरौँ पाँचौँ पोइन्टको। अब तपाईँ बाइक कस्तो ठाउँबाट र कोसँग किन्दै हुनुहुन्छ भन्ने कुरा आउँछ पाँचौँ पोइन्टमा। यदि तपाईँ व्यक्तिसँग किन्दै हुनुहुन्छ कुनै बाइक भनेदेखि सुरुमै अग्रिम पेमेन्ट नगर्नु होला र र केही एडभान्स मात्र दिनु होला। जब तपाईँको बाइक पास हुने दिन आउँछ त्यही दिन मात्र उसलाई चाहिँ पुरा पैसा दिनु होला, किनभने व्यक्तिगत किन्दा चाहिँ कहिलेकाहीँ बाइक के हुन्छ भने आफ्नो नाममा नभइकन पनि तपाईँसँग पैसा असुली गरेर फेरि त्यो बाइक चाहिँ रिटर्न लिन आउन सक्छ मान्छेले। त्यो चाहिँ रियरली पर्ने चिज त हो, तर तपाईँमा नपरोस् भन्ने, मेरो भ्युवर्सले नपरोस् भन्ने मेरो धारणा मात्र हो। अनि अर्को कुरा, रिकन्डिसनबाट किन्दै हुनुहुन्छ भने पहिल्यै डिटेलमा बुझ्नुहोस् कि रिकन्डिसनले त्यो वर्षको ट्याक्स र त्यो वर्षको तिर्ने पैसाहरू सबै उसले तिर्दिने हो कि अथवा तपाईँले तिर्नुपर्ने, त्यो प्राइसमा इन्क्लुडिङ हो कि एक्सक्लुडिङ हो, त्यो कुरा चाहिँ बुझ्नु होला। के हुन्छ, तपाईँलाई बाइक दिन्छ 1,05,000 भनेर बाइक दियो भनेदेखि रिकन्डिसनले भोलि तपाईँलाई गएर पास खर्च यताउति भनेर तपाईँलाई फेरि अर्को 5,000मा 6-7 हजार एक्स्ट्रा थपिदिन्छ। त्यो हुँदा त तपाईँको 6,000को एउटा हेलमेट आउँथ्यो, त्यो हेलमेट नै जाने भयो होइन। सो पहिल्यै कुरा गर्नु होला कि रिकन्डिसनलाई यो चाहिँ प्राइसमा हामीले चाहिँ किन्दाखेरि तपाईँहरू आफै पास गर्ने कि हामीले पैसा थप्नुपर्छ, त्यो अनुसारले कुरा गर्नु होला। सो कुरा गरौँ छैटौँ पोइन्टमा जाउँ, हामी सिक्स्थ पोइन्टमा जाउँ। सिक्स्थ पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा तपाईँले बाइक चाहिँ सकेसम्म उसलाई एकचोटि मलाई टेस्ट ड्राइभ गर्नु दिनुहोस् भनेर भन्नुहोस्। त्यसमा चाहिँ तपाईँले हल्का पिच बाटोमा पनि लानुहोस्, नेपालको कन्डिसनमा सबै बाटो राम्रो छैन, अफरोड पनि छ, यसो गल्लीतिर कतै अफरोड बाटो भेट्नुभयो भने जुनसुकै स्पोर्ट्सै बाइक किने पनि त्यसलाई हल्का अफरोडमा लगेर टेस्ट गर्नुहोस्, किनकि सकहरू हेर्दा चाहिँ धोएर राखेको बाइक हुन्छ रिकन्डिसनमा, त्यसमा सक ओइल लिक भएको देखिँदैन। तर जब तपाईँले चलाउनुहुन्छ बाइक त्यसपछि सकको जुन बम्पिङहरू कस्तो छ त्यो चेक गर्नुहोस् पहिला, किनकि इन्जिनभन्दा पनि ठुलो खर्च कतिपय बाइकमा सकमा आइरहेको हुन्छ होइन। अझ एडभेन्चर बाइकहरू चढ्दै हुनुहुन्छ भने त सक त अनिवार्य रूपमा चेक गर्नुहोस्। त्यसपछि गएर तपाईँको अर्को कुरा छ, मेन कुरा भने तपाईँले क्लच समाउँदाखेरि क्लचको त्यो जुन फिल कतिको छ, कतिको साह्रो छ, एक्सिलेटर बटाउँदा एक्सिलेटर कतिको साह्रो छ, त्यो कुराहरू चेक गर्नुहोस्। किनकि अब एकदमै कम प्राइसमा किन्दै हुनुहुन्छ, तपाईँको मार्केटमा 1 लाख पर्ने बाइक छ सेकेन्ड ह्यान्डमा भनेदेखि तपाईँले त्यो बाइक चाहिँ 50,000मा पाइरहनु भएको छ भने ठिक छ, त्यसमा त्यो चेक गरेर पनि प्रब्लमै आयो भने पनि त्यसलाई चाहिँ मिनिमाइज गरेर आफूले किन्दा भयो, त्यो लगाएर बनाउँछु भन्दा भयो। तर तपाईँ 1 लाख पनि हाल्दै हुनुहुन्छ, 1 लाख पर्ने बाइकलाई 1 लाखै हाल्दै हुनुहुन्छ र त्यसमा गएर चाहिँ तपाईँको क्लचको तार भोलिपल्टै गएर फेर्नुपर्ने, एक्सिलेटरको तार भोलिपल्टै फेर्नुपर्ने, गियर राम्ररी लागिरहेको छैन, त्यो कुराहरू भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। जस्तो इन्जिनको आवाज सुनाउँदाखेरि उनीहरूले कसरी सुनाउँछ, न्युट्रलमा राखेर सुनाउँछ, न्युट्रलमा राख्दाखेरि पुरा आवाज चाहिँ बाइकको आउँदैन। जहिले पनि बाइकको आवाज चेक गर्दाखेरि हामीले न्युट्रलमा एक्सिलेटर बटारेर भन्दा पनि 1 नम्बर गियरमा राखेर क्लच समातेर चाहिँ चेक गर्दाखेरि त्यत्तिकै क्लच छोड्दाखेरि कतिको आवाज छ र क्लच समाउँदाखेरि कतिको ढक आवाज आइरहेको त्यो चेक गर्नुपर्छ। त्यो हुँदा चाहिँ के हुन्छ भने तपाईँको कनेक्टिङ रड अथवा क्लच हाउसिङमा कुनै प्रब्लम छ भने त्यहाँनिर ठ्याक्कै आवाजमा चेन्ज आयो भने त्यसमा प्रब्लम हुन्छ। त्यो भनेको इन्जिनको लागि सबैभन्दा ठुलो खर्च हो। पिस्टन फेर्नुभन्दा महँगो पर्छ। कतिपय यमाको बाइकहरूमा तपाईँको कनेक्टिङ रड फेर्नु पऱ्यो भने पिस्टन फेर्नुभन्दा महँगो पर्छ र त्यो कुराले चाहिँ पछि गएर एकदम इरिटेटिङ आवाजहरू निकालिरहेको हुन्छ। त्यो कुराहरू पनि हजुरहरूले विचार गर्नुहोला। सो तपाईँहरूले भिडियो त लास्टसम्म हेरिहाल्नु भयो, यो पोइन्टहरू तपाईँहरूलाई कतिको युजफुल लाग्यो लागेन त्यो कुरा तल कमेन्ट गर्नुहोला। र जो जसले कमेन्ट गर्नुहुन्छ उहाँहरू कमेन्ट गर्नेहरूको लागि पनि एउटा सानो गिफ्ट ह्याम्पर मैले तयार गरेको छु। त्यसमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ चिन माउन्ट र एउटा चाहिँ तपाईँले फेस मास्क पाउन सक्नुहुन्छ, एकदमै राम्रो क्वालिटीको पाउन सक्नुहुन्छ। यो चाहिँ मैले मेरो तल कमेन्ट गर्नेहरूमा जसको चाहिँ धेरै लाइक आएको छ उहाँ कमेन्टवालालाई चाहिँ यो कुरा चाहिँ मैले गिफ्ट मार्फत दिनु लागेको छु। सँगसँगै अब तपाईँहरूलाई कुन चाहिँ बाइक अहिले किन्ने सोचमा हुनुहुन्छ र सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि अझै तपाईँलाई कुनै प्रब्लम छ, केही दुविधाहरू छ भने चाहिँ तल कमेन्टमा हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यस्तै अरू कुनै भिडियोहरूको जिज्ञासा छ, कुनै टपिक्समा भिडियो बनाइदिए हुन्थ्यो मान्छेले भन्ने जस्तो लाग्छ भने तल कमेन्ट गर्नु होला, त्यसको बारेमा म रिसर्च गरेर भिडियो बनाउने छु। र मेरो भिडियोहरू पहिलाको भिडियोहरू र अहिलेको भिडियोहरू कस्तो लागिरहेको छ त्यसको पनि कमेन्ट गर्नु होला। सो तल सब्सक्राइब बटन छ, लाइक बटन छ, सेयर गरौँ। जो साथीले चाहिँ सेकेन्ड ह्यान्ड बाइक किन्न सोचिरहनु भएको छ उहाँलाई सेयर गरिदिउँ, सायदै धेरै थोरै हेल्पफुल हुनसक्छ उहाँहरूको लागि। सो धन्यवाद, आजको लागि सक्यो।